पसिना यही झार्छौँ हामी रगतको खोला पनि, पसिना यही झार्छौँ हामी रगतको खोला पनि, दुनियाँ नै झुक्छ एकै अमृतमय भोलि पनि। रोप्यौँ हिजो गोड्यौँ आज टुसाउनेछ भाग्य भोलि हाम्रो, रोप्यौँ हिजो गोड्यौँ आज टुसाउनेछ भोलि भाग्य हाम्रो। युवा हौँ हामी पोख्छौँ शक्ति सिगार्नेछौँ भोलि पनि, युवा हौँ हामी पोख्छौँ शक्ति सिगार्नेछौँ भोलि पनि। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गरिमामय कार्यक्रम समारोहका सभाध्यक्ष महोदय, प्रमुख आकर्षणका केन्द्रबिन्दुका रूपमा रहनुभएका प्रमुख अतिथि, विशेष अतिथि लगायत मञ्चासीन सम्पूर्ण अतिथि, निष्पक्षताको प्रतीक र जहाँसले जस्तै निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, समयको महत्त्व बुझाउन बस्नुभएका समय पालकज्यू, प्रतिस्पर्धाको मैदानमा को भन्दा को के कम भनी विजयको माला पहिरने अभिलाषा लिएर यहाँसम्म आउनुभएका सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू र यस कार्यक्रमलाई भव्य तथा सभ्य रूपमा सफल पार्नका लागि यहाँसम्म आउनुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा बागलुङ जिल्ला जसलाई झोलुङ्गे पुलको जिल्ला भनेर चिनिन्छ, यसै जिल्लाको सुन्दर एवं रमणीय नगरी शिरबन्दीका रूपमा घुम्टे अनि पाउजीका रूपमा धरमखोलालाई सजाएको गलकोट नगरपालिका वडा नम्बर 9 मा स्थित श्री भैरव माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्रा म सुरक्षा गौतमको तर्फबाट दुई हात जोडी न्यानो अभिवादन कृपया स्वीकार्नुहोस्। सर्वप्रथम त म यस कार्यक्रम आयोजक टिम श्री खडक कालिका युवा क्लबलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनभने बडा दसैँ जस्तो हिन्दूहरूको महान पर्वको अवसरमा आयोजित यस कार्यक्रममा वक्तृत्व कला कार्यक्रम आयोजना गरी मलाई पनि सहभागी हुने गरिमामय अवसर प्रदान गर्नुभएकोमा। अब भने आफ्नो मूल्यवान समयलाई खेर नफाली विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ समाज रूपान्तरणमा युवा सक्रियता। सगरमाथाको शिखरमा चढ्नुभन्दा पहिला त्यसको उचाइ जान्न आवश्यक हुन्छ भने चाहिँ कुनै पनि विषयवस्तुमा प्रवेश गर्नु अगाडि म त्यसको परिचय दिन सान्दर्भिक ठान्दछु। परिवार, समाज अनि राष्ट्रको सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणका लागि मात्र नभएर शोषण, अन्याय, अत्याचार र दमनबाट ग्रसित यो समाजलाई उज्यालो मुहारतर्फ बदल्नका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने उमेर समूहलाई नै युवा भनिन्छ। भौतिक विकासलाई अनिकालदेखि समकालतर्फ, यथास्थितिदेखि प्रगतितर्फ लैजाने गुरुतर जिम्मेवारी बोकेका महापुरुष नै युवा हुन्। समाज भन्नाले एउटै।